नमस्ते सबैलाई। अति हर्षको साथ म समग्र भ्युवर्सहरूलाई या यो न्युज हेरिराख्नु भएको जनताहरूलाई म एउटा न्युज दिन जाँदैछु, एउटा खुसीको खबर दिन जाँदैछु। असमको भूमिबाट प्रथमबार एउटा गोर्खाली चलचित्र निर्माण भयो र चलचित्रको नाम चाहिँ प्रतिज्ञा मायाको the beginning. यस चलचित्रको जुन प्रिमियर छ, हामीले आउँदो 7 तारिक पन्जाबारी स्थित फिल्म फाइनेन्सको जुन अफिस छ, फिल्म फाइनेन्सको अफिसमा आइदौ सिनेमा हलमा हामीले राखेका छौँ। र म यहाँ आह्वान गर्न चाहन्छु, हामीले अहिलेसम्म जतिजनालाई पनि जतिजना गेस्टलाई हामीले निम्त्यायौँ, उहाँहरू आइदिनुहोस्। उहाँहरू आउनुहुन्छ, उहाँहरूले भन्नुभएको छ कि हामी जसरी पनि आउँछौँ। र जसलाई जसलाई हामीले निम्ताउन सकेनौँ, उहाँहरूलाई यस भिडियो मार्फत म भन्न चाहन्छु कि हजुरहरू आउन सक्नुहुन्छ, अझै पनि हाम्रो सिट क्यापासिटी छ र त्यहीँ आएर पास कलेक्ट गर्न सक्नुहुन्छ। मलाई कन्ट्याक्ट गर्नुहोस् या सुरजजीलाई कन्ट्याक्ट गर्नुहोस् या त जीवन सरलाई कन्ट्याक्ट गर्नुहोस्। एकदम खुसीको कुरो हो, सबैले सपोर्ट गर्नुपर्छ। आसामको भूमिबाट निस्केको एउटा चलचित्र भनेपछि सबैको मनमा एउटा खुसीको माहौल चाहिँ छ। विगत कति दिनदेखि हाम्रो जति पनि मिडियाहरू हुनुहुन्छ, हाम्रो आसामको गोर्खा मिडियाजहरू जति वेब पोर्टलहरू हुनुहुन्छ, उहाँहरूले यो न्युज बजाइराख्नु भएको छ। एकदम राम्रो रेस्पोन्स आएको छ, हामी पनि खुसी छौँ उहाँहरूको सपोर्ट पाएर। र अन्तिममा म यति नै भन्न चाहन्छु कि कलाकारलाई सपोर्ट गर्नुहोस्, चलचित्रलाई सपोर्ट गर्नुहोस्। यस्तै खालका सिनेमा, यस्तै खालका फिल्म अझै आउन्, उठिआएका प्रजन्मले बाहिर नगइकन यी काम भेटुन् र सबैको साथ र सबैको सहयोग, यति नै भन्न चाहन्छु।
चलचित्रको नाम ज्ञातै भएको होला, प्रतिज्ञा मायाको the beginning दिएको छौँ। अर्थात् प्रतिज्ञा मायाको the beginning भनेको चाहिँ हाम्रो पनि सुरुवात हो, चलचित्रको पनि सुरुवात हो। यसलाई हामीहरूले भोलिको दिनमा यदि यो सफल भयो भने यसलाई हामीले पार्ट वाइज लिएर जानेछौँ, सिरिज वाइजमा लिने पनि एउटा प्रयास छ। यसभित्र आसामकै भेगबाट, आसामकै पृष्ठभूमिमा जब बनियो त यहीँको वातावरण, यहीँको रहनसहन, कलाकृतिलाई समेटेर अन्यान्य जाति जनगोष्ठीहरूसँग मिलेर बस्ने, कसरी तालमा ताल मिलाउने, र अब एउटा चलचित्र भनिसकेपछि त्यसमा हामीहरूले कमेडी पनि दिन आवश्यक परेको हुन्छ, ट्विस्ट अलिकति ड्रामाटिक पनि गर्न जरुरी परेको हुन्छ। त सम्पूर्ण त अब बुझाउन सायद म सम्भव सकेको छुइनँ होला, तर चलचित्र आएर हजुरहरूले हेरिदिनु हो भने छर्लङ्गै हुन्छ। प्रिमियरको पश्चात हामी यहाँ प्रिमियर जब गरिसक्छौँ, गाउँ घर ठाउँ हर ठाउँमा आउँछ, तपाईँहरू त्यसको लागि चिन्ता नगर्नुहोस्। हाम्रो प्रयास जारी रहेको छ। हाम्रो प्रिपरेसन हामीले 6 वर्ष जब लायौँ यो चलचित्र निर्माण गरेर तपाईँहरूको समक्ष प्रस्तुत गरौँ न, त हामीहरूले आउने दिनहरूको लागि पनि राम्रो योजना तयार पारिरहेछौँ। त प्रिमियर सफल होस् यही नै कामना छ। प्रिमियरको पछि हामीहरूले हर ठाउँमा हर डिस्ट्रिक्टमा कसरी लिएर जानुपर्ने त्यो आउने दिनहरूमा यही वेब पोर्टल वा न्युजको मार्फत हामी तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ। धेरै धेरै धन्यवाद।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम शान्ति शान्ति।
म आसाममै जन्मेको, यहीँ हुर्केको, त म आसामेली गोर्खा हो, होइन?
मलाई त लाग्छ यहाँको परिस्थिति साह्रै राम्रो छैन।
किन? मल्ल चाहिँ गोर्खा अनि हामी चाहिँ नेपाली भयौँ।